कुम्भ राशि। नमस्कार। कुम्भ राशिका जातकहरूका लागि विक्रम सम्वत 2083 साल कस्तो रहनेछ? के साढे सातीको अन्त्यसँगै तपाईको भाग्य चम्किनेछ त? आउनुहोस्, ग्रहहरूको गोचरीय प्रभाव अनुसार तयारी पारिएको कुम्भ राशिको वार्षिक राशिफल 2083 बारे विस्तृतमा चर्चा गरौँ। पारिवारिक जीवन र भौतिक जीवनमा केही सुख मिल्ने देखिन्छ। कुम्भ राशिका लागि यो वर्ष सुख र संघर्षको मिश्रण वर्षका रूपमा जोडिन्छ। बृहस्पति ग्रहको गोचरीय शुभ प्रभावले गर्दा यो वर्ष तपाईले नयाँ केही सम्पत्ति जोड्ने विचारमा हुनुहुन्छ भने राम्रो छ, वा विदेशको क्षेत्रमा कुनै प्रोसेस गर्दै हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने त्यस मानेमा राम्रो देखिन्छ। परिवारमा कुनै मांगलिक कार्यहरू बढ्न सक्ने, पारिवारिक कार्यहरू अगाडि बढ्न सक्ने स्थिति पनि बनेको छ। विशेषतः वर्षको पछिल्लो भागमा बौद्धिक क्षमतामा वृद्धि भई समाजमा तपाईको मान र सम्मान बढ्न सक्ने आधारहरू बनाउँछ। विशेष केही सावधानी पनि अपनाउनु पर्छ, कारण हो साढे साती दशाको। शनिको साढे साती अझै जारी रहेकोले तपाईले आफ्नो बोली र व्यवहारमा संयमता अपनाउन जरुरी छ। बिना कारण आफन्तसँग मनमुटाव हुन सक्छ, नजिकको व्यक्तिसँग विवाद बढ्न सक्छ। राहु ग्रह र केतु ग्रहको गोचरीय प्रभावले गर्दा आर्थिक कारोबारमा केही धोका हुन सक्ने र स्वास्थ्यमा पनि अचानक केही समस्या देखिन सक्ने भएकाले खानपान वा विशेष यात्राहरू गर्दा ध्यान दिनुहोला। अनावश्यक खर्चले मानसिक तनाव दिन सक्छ, त्यसैले यहाँले कुनै पनि कार्यहरू गर्दा बजेट बनाएर अघि बढ्नुहोला। करियर, शिक्षा र सन्तानको बारेमा चर्चा गर्दा विद्यार्थीहरूका लागि वा कुनै कम्पिटिसनात्मक क्षेत्रमा आबद्धित व्यक्तिहरूका लागि कडा मेहनतको फल मिल्ने समय देखिन्छ। नयाँ ज्ञान सिक्ने अवसर मिल्नेछ। विशेष गरेर तपाई यदि सन्तानको चाहना राख्ने दम्पतिहरू हुनुहुन्छ भने तपाईका लागि यो वर्ष खुसीको खबर हुन सक्छ। जागिर र व्यावसायिक क्षेत्रमा केही अवरोधहरू आए पनि तपाई लगनशील भएर अगाडि बढ्नाले अन्ततः तपाईकै पक्षमा जित हुने देखिन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू भने सोचे भन्दा राम्रो तरिकाले प्रगति हुनेछ। यद्यपि वैदेशिक क्षेत्रमा आबद्धित रहेर कुनै लगानी गर्ने विचारमा हुनुहुन्छ भने संयमता र धैर्यताको आवश्यकता देखिन्छ। यहाँलाई यस वर्षमा महिनाका रूपमा भाग्यमान महिना हुन् 4 महिना, जस्तो कि यस वर्षका लागि जेठ, भदौ, कार्तिक र माघ महिना तपाईका लागि विशेष फलदायी दिने महिना हुन्। यी महिनामा गरिएका कामले दीर्घकालीन फाइदा पुर्याउनेछ, तर वैशाख महिनामा केही विवाद बढ्न सक्छ। असारमा स्वास्थ्यगत समस्या र चैत महिनामा अत्याधिक खर्चको योग बनेको पाइन्छ। यी समस्याले विशेष दुःख दिन सक्छ, सतर्क रहनुहोला। सफलताका लागि यी अचुक उपायहरू अपनाउन सक्नुहुन्छ। शनिदेवको नकारात्मक प्रभाव कम गर्न र यस वर्षलाई सफल फलदायी बनाउनका लागि नियमित रूपमा श्री हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। सकभर शनिबारको दिन माछा मासु जुठो बासी नखाने र असहाय वा भोका व्यक्तिहरूलाई अन्नदान गर्ने। सकभर सम्भव हुन्छ भने भगवान शिवको उपासना गर्नाले पनि मानसिक शान्ति र विशेष बाधाहरूबाट मुक्ति मिल्ने देखिन्छ। निष्कर्षात्मक रूपमा हेर्ने हो भने कुम्भ राशिका लागि 2083 साल धैर्यताको परीक्षा लिने वर्ष हो। यदि तपाईले आफ्नो क्रोधलाई नियन्त्रणमा राखेर अगाडि बढ्नुभयो भने बृहस्पति ग्रहको कृपाले तपाईलाई सफलताले वा सफलताका कारणले नयाँ उचाइमा पक्कै पनि पुर्याउनेछ। तपाईको यो वर्ष सुरक्षित र मंगलमय रहोस्। हामीलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहुने यहाँहरू सम्पूर्णमा विशेष धन्यवाद।